मन्त्रालयका प्रवक्ताज्यूहरू, पत्रकार साथीहरू, स्वाँ भयो कि गाह्रो आज कार्यक्रम थियो, धेरै त होइन रहेछ, बिना सूचना 15-20 मिनट ढिला भयो। हो, सूचना थियो अरे, क्षमा माग्नै पर्यो, नभए गाह्रो छ। आज सूचना दिवस नै हो, फेरि आइसिटी डे नै हो, त्यसैले त्यो मनाउनै पर्ने थियो। हामीले राम्रो सुरुवात गरेका छौँ, त्यसैले 15-20 मिनट ढिलो भएकोमा तपाईँहरूले कन्सिडर गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। खास गरिकन मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू, एउटा 15औं योजना आर्थिक वर्ष, अब यो बुझिहाल्नुहुन्छ, 76-77देखि 80-81 सम्मको 5 वर्षे योजना चाहिँ त्यसको आधारपत्र स्वीकृत भएको छ। अब नेपाल कुन बाटोमा आर्थिक रूपान्तरण देखि लिएर समग्र मानवीय, भौतिक, सामाजिक, आर्थिक सबै तहका विकास निर्माणहरू अब कुन दिशातर्फ जानेछन् भन्ने हिसाबले त्यो आधारपत्र आएको छ र हाम्रो आर्थिक अवस्था कसरी अगाडि बढ्नेछ भन्ने कुरा पनि त्यसमा प्रक्षेपणहरू गरिएका छन्। त्यसको प्रमुख आधारपत्र स्वीकृत गरिएको छ। त्यसलाई 15औं योजनाको रूपमा यहाँहरूले बुझि नै हाल्नुभएको छ। अर्को चाहिँ सबै स्थानीय तहमा sub national treasury regulatory application software एउटा चाहिँ स्थापना गर्ने र लागू गर्ने निर्णय गरिएको छ। यो चाहिँ खास गरिकन स्थानीय तहदेखि प्रदेश सङ्घ तिनटै छ, हाम्रो तीन तहको सरकारको हामीले नयाँ अभ्यास गरेका छौँ र त्यो अभ्यासमा बजेट निर्माण गर्ने कुरा, त्यसको निकासा गर्ने कुरा, खर्च गर्ने र त्यसको प्रतिवेदन समेत पेश गर्ने, प्रस्तुत गर्ने, पेश गर्ने चाहिँ एउटा वैज्ञानिक प्रणाली स्थापित हुनुपर्छ, जुन प्रणालीद्वारा सबै कामहरू डुप्लिकेसनहरू पनि बिना र एउटा यो आर्थिक हिसाबले पनि सजिलो हुन्छ। त्यस हिसाबले यो सफ्टवेयर बनाउने कुरा र त्यसलाई लागू गर्ने कुरा गरिएको हो। यो सबै तहमा एउटै मोडेलको भयो भने सजिलो हुन्छ भन्ने छ। त्यो पनि अर्को एउटा त्यो लागू गर्ने निर्णय गरिएको छ। अर्को एउटा साउदी विकास कोषबाट भूकम्पपछिको पुनर्निर्माणका लागि उपलब्ध हुने ऋण सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। यो चाहिँ 3 अरब 33 करोड जति नेपाली रुपियाँ रहेको छ। अर्को हात हतियार खजाना नियमावली 2028 को अनुसूची 11 क मा संशोधन गर्ने निर्णय गरिएको छ। खास गरिकन त्यसमा चाहिँ नवीकरण र दर्ता शुल्कका कुराहरू छन्, त्यो बढोत्तरी गरिएको छ, त्यही भनेर बुझ्दा राम्रो हुन्छ। हात हतियार शान्तिप्रिय नेपालीलाई चाहिँदै चाहिँदैन, अब कसैलाई चाहिहालेछ भने पनि त्यो चाहिँ त्यसको अलिकति पुरानो थियो, त्यसलाई नयाँ गरियो। अर्को वन क्षेत्रहरूको प्रयोग गर्न दिने निर्णय गरिएको छ। खास गरिकन यो चाहिँ जलविद्युत आयोजनाहरू, सडकको स्तर उन्नति, सिँचाइ आयोजनाको नहर निर्माण जस्ता विषयवस्तुहरूमा सित सम्बन्धित छ। यो चाहिँ दरबाङ म्याग्दी जलविद्युत आयोजना 25 मेगावाट, फिसलिङ तोलाङ शक्तिखोर ग्रामीण सडक स्तर उन्नति र महाकाली सिँचाइ आयोजनाको नहर निर्माण। त्यसैगरी यो प्रयोगशालामा कार्यरत कर्मचारीहरूलाई प्रयोगशाला जोखिम भत्ता दिने निर्णय गरिएको छ। मूलभूत रूपमा यो रेडियो एक्सरेसँग सम्बन्धित काम जसले गर्नुहुन्छ त्यसमा बढ्ता जोखिम हुने हुनाले उहाँहरूको हकमा यो व्यवस्था गरिएको हो। अर्को चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 74-75 सङ्घीय संसद समक्ष पेश गर्ने निर्णय गरिएको छ।
र सैनिक प्राविधिक सेवा नियमावली 2075 स्वीकृत गरिएको छ। सूचना प्रविधि आकस्मिक सहायता समूह सञ्चालन तथा व्यवस्थापन निर्देशिका खास गरिकन यो निर्देशिका 2075 स्वीकृत गरिएको छ। अब मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू यिनै हुन् र यहाँहरूसित कुनै विषयवस्तुहरू रहे भने हाम्रो परम्परागत अभ्यासलाई फेरि अगाडि बढाउन फ्लोर ओपन गरिएको छ। यहाँहरू सबैलाई यति नै मैले भन्नु पर्यो। छ केही?
सञ्चार मन्त्रीज्यू नमस्कार, म शुभम.कमबाट श्रीकृष्ण धिमाल। 14 दिन अगाडि हजुरलाई मैले एउटा अप्पर मुस्ताङदेखि काठमाडौँसम्मको यात्राको बारेमा मैले बताएको थिएँ। लगत्तै फेरि म 2 दिन अगाडि पनि त्यहाँबाट फेरि फर्केको छु। हजुरलाई मैले प्रश्न त गरेँ, फेरि जोमसोम, मुस्ताङ जिल्लाको जोमसोममा पनि पर्यटक र तीर्थयात्रीहरूले पानी पिउन पाएका छैनन् एउटा कुरा, र 25 करोड भारतवर्षका 25 करोड वैष्णवहरूको आदर्शको केन्द्र मुक्तिनाथ र 1.5 अर्ब हिन्दूहरूले मान्ने मुक्तिनाथमा हिन्दू तीर्थयात्रीहरूलाई न खान बस्न राम्रोसँग त्यहाँ प्रबन्ध गरिएको छ। र दामोदर कुण्ड, त्यहाँ दामोदर कुण्ड गाउँपालिकामा एउटा नयाँ के अपडेट भएको रहेछ भने त्यहाँको कार्यपालिकाले चाहिँ दामोदर कुण्डलाई लिजमा दिने भनेर एउटा भारतीय साधु आवरणका व्यापारीहरूलाई चाहिँ प्रस्ताव गरेको भन्ने कुरा चाहिँ सुन्यो। त्यहाँ गाउँपालिकाको एकजना वडा अध्यक्षले इन्फर्मेसन दिनुभएको थियो। सरकारले चाहिँ दामोदर कुण्ड र मुक्तिनाथलाई व्यवस्थित गर्नलाई के गरिरहेछ? तीर्थयात्रीहरूलाई चाहिँ खान बस्नको त्यहाँ सुविधा सरकारले गर्न सक्छ या सक्दैन, अथवा त्यो प्राइभेट सेक्टरबाट गर्नुपर्ने हो? मन्त्रीज्यू, म यो जवाफ चाहन्छु। Thank you.
नमस्कार, म सागर चन्द शिलापत्र.कमदेखि। मसँग तीनटा प्रश्न छन्। पहिलो प्रश्न, यो विभिन्न 9वटा आयोग तथा विभागमा पूर्व कर्मचारीहरूलाई मात्रै प्रमुखको रूपमा नियुक्त गरिएको छ। पूर्व कर्मचारी मात्रै राख्नुपर्ने बाध्यता आवश्यकता के? दोस्रो प्रश्न, सरकारले पछिल्लो समय सुरु गरेका अधिकांश कार्यक्रमहरू भारतबाट सिको गरिएर गरिएका छन्, अर्थात् भारतमा फेल भइसकेका, असफल भएका तिनै मोडलमा नेपालमा कार्यक्रम सुरु गरिँदैछ। र तेस्रो प्रश्न, गएको साताको शनिबार गृहमन्त्रीले प्रदेश 2मा पुगेर प्रदेशलाई सिडिओ राख्न पाउने अधिकार छैन भन्नुभयो। सिडिओ राख्न पाउने अधिकारको विषयमा संविधानमै पनि कन्फ्युजन छ। त्यसपछि सत्तारूढ दलका एकजना अध्यक्ष गएर प्रदेश 2को सरकार चाहिँ ढाल्न पनि सक्छु भन्ने खालको अभिव्यक्ति दिनुभयो। खासमा प्रदेश 2को प्रसङ्ग आउँदा साथ सङ्घीय सरकार किन सशङ्कित हुन्छ, त्यो विषयमा जान्न चाहन्छु।
नमस्कार मन्त्रीज्यू।
नमस्कार मन्त्रीज्यू, म टिपी भूषाल आर्थिक अभियानबाट। यो अघिल्लो पटक यो खास गरी चिनीको कुरा मैले सोध्न चाहेको हो। चिनीको आयातको प्रतिबन्ध असार मसान्तसम्म थपेको भनेर चाहिँ त्यो आएको छ, तर यो चाहिँ निर्णय चाहिँ यहाँ हामीले सुन्न पाएनौँ।
अलि फेरि दोहोऱ्याउनु त, दोहोऱ्याउनु।
जुन चिनीको आयात थियो, चिनीको आयातको प्रतिबन्ध असार मसान्तसम्म गर्ने भनेर राजपत्रमा पछि सूचना आयो, त्यो चाहिँ निर्णय यहाँ जानकारी भएन। र प्रधानमन्त्रीज्यूले चाहिँ यो चिनी उद्योगीले नै ढाँटे भन्ने जस्तो कुरा गर्ने, फेरि चिनी उद्योगी यो आयात प्रतिबन्ध को विषयमा जुन दोहोरो खालको अवस्था देखिन्छ, यो चाहिँ किन यस्तो भएको छ र यो निर्णय चाहिँ यहाँ किन सार्वजनिक गर्न आवश्यक ठानिएन भन्ने मेरो जिज्ञासा हो।
नमस्कार मन्त्रीज्यू, म चन्दा रौनियार, नेहा पब्लिकेसन र अनलाइन। मेरो एउटा छोटो प्रश्न के छ भने राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू चाइना गएको बेलामा एकदम महत्त्वपूर्ण मुद्दाहरूमा एग्रिमेन्ट गर्नुभएको छ, जनता साह्रै नै खुसी छन्। तर अब यो इम्प्लिमेन्ट गर्दाखेरि अब भारतले त अवश्य पनि दबाब दिनेछ। अब त्यो दबाब दिँदाखेरि अब एग्रिमेन्टको इम्प्लिमेन्टको पक्ष चाहिँ कतिको बलियो हुनेछ अथवा कमजोर हुनेछ, कृपया यसको एन्सर।
मन्त्रीज्यू, मेरो एउटा प्रश्न छ। हुन त यो धेरै पुरानो, यहाँले नै यो मञ्चबाट पनि दिइसक्नु भएको छ पहिले पनि, म नआए पनि। यो फेरि आजबाट यो सरकारले जसरी सार्वजनिक जग्गाहरू चाहिँ सरकारको नाममा ल्याउने ढङ्गले एउटा अभियान नै चलाएको छ, प्रधानमन्त्रीले नै भन्नुभयो, र यही सरकारले गठन गरेको छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा बालुवाटार प्रधानमन्त्री निवास वरिपरिको जग्गा 113 रोपनी जग्गा रोक्का पनि छ र आज त्यो 113 रोपनी जग्गाको उत्पत्ति भएको ठाउँबाट अथवा सुवर्ण शमशेरको परिवारबाट हामी नेपाली काङ्ग्रेसको संस्थापक नेता सुवर्ण शमशेरको परिवारप्रति यो सरकारले राजनीतिक पूर्वाग्रह साधेर सर्वोच्च अदालत र अख्तियार लगायतका संवैधानिक निकाय, अङ्ग र तत्कालीन सरकारको निर्णयले निरूपण गरिसकेका कुराहरूलाई फेरि समिति गठन गर्ने कुरा नै त्यसैमा च्यालेन्ज गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो हाम्रो जमिन चाहिँ त्यतिखेर अधिग्रहण भएको होइन कि जफत भएको थियो। त्यसैले गर्दाखेरि यो असंवैधानिक ढङ्गले चाहिँ सरकार आएर पूर्वाग्रह साध्यो भनेको छ र उहाँहरूले नेपाली काङ्ग्रेसले हाम्रो बचाउमा बोल्नु पर्यो पनि भन्नुभएको छ र अस्ति भर्खरै नेपाली काङ्ग्रेसको सभापति विपक्षी दलको नेताले चाहिँ संसदमा यो जग्गाको बारेमा आफ्नो धारणा व्यक्त गर्नुभएको छ, यो सरकारमाथि प्रश्न उठाएर, र पछि त उहाँ पनि जोडिनु भएको छ यसमा। अब यो छानबिनको कुरा अथवा जस्तो एउटा सुवर्ण शमशेरको परिवारबाट एउटा कुरा आएको छ र यसभन्दा अगाडि पनि सामान्यतः जब विपक्षी दलको नेता जोडिनुहुन्छ त्यसपछि छानबिनहरू चाहिँ रोकिन्छन् भन्ने जनगुनासो पनि आउने गरेको छ। यो प्रक्रिया चाहिँ अब कसरी अगाडि जान्छ र अर्को चाहिँ यो देशैभरि अहिले चाहिँ सार्वजनिक जग्गाहरू पार्टी पौवा कुलो पैनी केही पनि बाँकी नरहेका कुराहरू अहिले आइरहेका छन्, यो वर्षौँदेखि भइरहेको थिए र यसलाई चाहिँ अध्ययन गर्न, छानबिन गर्न र सरकारीकरण गर्नको लागि कुनै अधिकार सम्पन्न आयोग बनाउनेतर्फ सरकारले सोचेको छ कि छैन यो अध्ययनको लागि? धन्यवाद।
नमस्कार, म वीरेन्द्र केएम हो, नागरिक टाइम्समा छु। एउटा सर्वप्रथम त यो क्यामेराको सेटिङ अत्याधुनिक हलमा एक प्रकारको बेइज्जती जस्तो भयो। क्यामेरा कहिले पनि पछाडि हुन्छ स्ट्यान्डसहित र त्यहाँ अलिकति माथि गरिएको हुन्छ, त्यो चाहिँ भएन। यसरी राम्रो बनाएकोमा एउटा सुझाव। र अर्को चाहिँ मैले एउटा प्रश्न गर्न खोजेँ, अहिले खास गरी विभिन्न हजुरले भनेअनुसार नै स्थानीय सरकारहरू धेरै छ र प्रदेश सरकार पनि छ, तर प्रायः सरकारहरूमा चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत एउटा सामान्य नर्म्स अप्नाइएको छ कि पहिला के अरे उपभोक्ता समितिलाई दिने, त्यसपछि कुनै सामाजिक संस्थालाई दिने, किनकि सामाजिक संस्था पनि एक प्रकारको अघोषित रूपमा सरकारकै निकायको जस्तो मानिन्छ, त्यसपछि भएन भने प्रालीलाई दिने भन्ने हुन्छ। तर अहिले के गरिएको छ भने उल्टै प्रशासकीय अधिकृतहरूले, उल्टै कर्मचारीहरूले प्राली खोजिरहेका हुन्छन्, त्यहाँ सामाजिक संस्था खोजिँदैन, किनकि सामाजिक संस्थामा धेरैजना मान्छे हुन्छ, त्यहाँ सेटिङ गर्न गाह्रो हुन्छ, प्राली भयो भने एकजना मात्रै मान्छे हुन्छ, त्यो खालको एउटा अनुभूतिहरू भइरहेको छ। सरकारको नर्म्स के हो? खास गरी प्राली र सामाजिक संस्थालाई फरक फरक देख्ने हो कि एउटै किसिमको देख्ने हो, त्यो अलिकति मलाई जिज्ञासा लाग्यो।
मैले अलि बुझिनँ, प्रश्नै बुझिनँ।
अब मैले बुझाएरै भने हो। खास गरी जस्तो प्राली भनेको प्राइभेट लिमिटेड संस्था र सामाजिक संस्था, खास गरी जुन उसमा सिडिओ कार्यालयमा सिडिओ कार्यालयको सामाजिक संस्था ऐनबाट दर्ता गरिन्थ्यो।
अनि
सामाजिक संस्था भनेको कुनै पनि सार्वजनिक कामहरू, ठेक्कापट्टादेखि लिएर कुनै पनि कामहरू चाहिँ अहिले प्रायः जसो चाहिँ प्राली कम्पनीलाई दिइँदैछ, सामाजिक संस्थाहरूलाई खासै भ्यालु गरिँदैन।
के कामको निम्ति, विकास निर्माणको निम्ति, ठेक्का पट्टाको निम्ति, त्यही बुझिनँ मैले।
त्यो भएकोले गर्दा चाहिँ सामाजिक संस्थावालाहरूको हकमा चाहिँ त्यो चाहिँ भएन, प्रालीलाई मात्रै भएर। प्राली चाहिँ एकजना व्यक्तिको प्राइभेट लिमिटेड हुन्छ, सामाजिक संस्था चाहिँ कम्तीमा 7 जना न्यूनतम त हुन्छ नै। त्यो भएकोले गर्दा चाहिँ सामाजिक संस्था र प्रालीको नर्म्स के हो र सरकारको त्यसमा के एउटा विचार छ, त्यो चाहिँ म जान्न खोजेँ हो।
मन्त्रीज्यू नमस्ते। मन्त्रीज्यू नमस्ते, म मनोज सत्याल सेतोपाटीबाट। मेरो प्रश्न चाहिँ यो त्रिचाल आयोगको प्रतिवेदनका आधारमा सरकारले बालुवाटारका जग्गाहरू रोक्का राखेको भनेर भनिएको छ। त्यो प्रतिवेदन कार्यान्वयनको दिशामा के छ सरकारको प्रगति? त्यो प्रतिवेदन कार्यान्वयन गर्ने वा त्यो जग्गालाई जसमा नेकपाका महासचिवको जग्गा बालुवाटारमा छ विष्णु पौडेलको, उहाँको जग्गा पनि सरकारको नाममा ल्याउन के प्रयास पहल भइरहेको छ? धन्यवाद।
सबै साथीहरूलाई हामी भिजिट नेपाल पनि गर्दैछौँ। त्यसो भएपछि सम्भावित पर्यटकीय क्षेत्रहरूको कनेक्टिभिटी, अन्य सुविधाहरू, सुरक्षाका विषयहरूमा हामी सचेत छौँ। जहाँसम्म यहाँले अलिक गम्भीर कुरा उठाउनुभयो त्यो हामी बुझ्छौँ। सायद पर्यटन मन्त्रालयको प्रवक्ता आउनु भएको छ छैन, पर्यटनको आउनु भएको छ छैन, छैन भने यो कुरा नोटिसमा रह्यो। प्रधानमन्त्री कार्यालयको पनि यहाँ आउनु भएको छ प्रवक्ता, उहाँले यसलाई नोटिसमै राख्नुपर्छ होला। यो हामी अब खाने बस्ने सुविधा चाहिँ सरकारले गर्न सक्दैन, त्यो प्राइभेट सेक्टरले नै गर्नुपर्छ, किनभने त्यो बिजनेसको कुरा हुन्छ। सरकार सार्वजनिक हितको निम्ति गर्नुपर्ने विषयमा त लाग्छ, तर नितान्त व्यक्तिले पनि सक्ने कुराहरूमा चाहिँ साना साना बिजनेसहरूमा हात हाल्ने हिसाबले जान मिल्दैन। त्यसैले खाने बस्ने अब लज होटेल कतिवटा खोल्ने यो सरकारले खोलेर सक्दैन, तर त्यस हिसाबले चाहिँ खाने बस्ने सुविधा त पर्यटकहरूले नै संसारभरि त्यही हो गर्ने। त्यो मन्दिर नै लिजमा दिन खोजेको भन्ने प्रस्ताव चाहिँ साँचो हो भने अब हाम्रो ध्यान गम्भीर रूपमा आकर्षित भएको जानकारी गराउँछु म। त्यसरी त हुँदैन, त्यसरी हुँदैन। त्यो निकै मन्दिर कसैलाई लिजमा दिन सकिँदैन, त्यो बेग्लै चिज हो। पुरातात्विक कुरा नि हुन्छ, त्यसमा अरू कुराहरू पनि हुन्छ, त्यसैले अलिकति हामी बुझौँला। यो आयोगको कुरा गर्नु हो, एउटा चाहिँ पूर्व कर्मचारीहरू किन भनेर। हाम्रा पूर्व कर्मचारीहरू पनि सक्षम छन् भन्ने कुरालाई यसले पुष्टि गर्दैन र उहाँहरूको अनुभव, सिप, ज्ञान र देशले उहाँहरूबाट प्राप्त गर्न बाँकी रहेको समयलाई थप सदुपयोग गर्ने कुरा पनि हुने भयो। अब यसो अरूबाट गयो भने त फेरि अरू नै प्रश्न उठाएर पनि त हैरान भइहाल्थ्यो नि, राजनीति गरेर जम्मै एकलौटी गर भन्ने हुन्थ्यो। त्यसो भएपछि त्यो पनि आरोप लागेन। यो संजोग हो, जम्मैतिर भन्ने होइन, यो संजोग हो। अब त्यस्तो हुन सक्छ। जो हुनुभयो उहाँहरूलाई बधाई छ, राम्रै। अर्को भारतमा असफल भएका कार्यक्रमहरू भन्नुभयो। भारतमा कति हजार कार्यक्रम होला, अब कति असफल भए, कुन कुन भए त्यो खुलाइदिनु भयो भने बढ्ता अलिकति राम्रो हुन्थ्यो। जस्तो कि भन्ने कुरा भएन।
जस्तो कि प्रधानमन्त्री रोजगार योजना त्यो भारतमा पनि।
ठिकै छ, ठिकै छ, मैले अब बुझेँ, भयो। तर त्यहाँको कपी फोटोकपी हामीले गऱ्यौँ कि भन्ने कुरा हो भने म यहाँलाई स्मरण गराउन चाहन्छु, नेपाल नै त्यस्तो देश हो जसले आफ्नो समाजका सबभन्दा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर 2051 सालमै मनमोहनको सरकार हुँदा वृद्ध भत्ताको सुरुवात गर्यो। त्यो भारतमा सुरु भएको थियो जस्तो मलाई लाग्दैन, लाग्छ भने यहाँले थप खोज्न सक्नुहुन्छ। त्यस हिसाबले हामीले कसैको पनि अन्धधुन्द नक्कल गर्दैनौँ। हाम्रो विकासको मोडालिटी हाम्रो भूगोलले पनि निर्धारण गर्छ, सोचाइहरूले पनि निर्धारण गर्छ, सामाजिक सांस्कृतिक सम्बन्धहरूले पनि निर्धारण गर्छ। त्यसैले विकास र अन्तर्राष्ट्रिय दुनियाँमा आइरहेको परिवर्तनले पनि गर्छ। त्यसैले नेपालमा त त्यो असफल भएन, नेपालबाटै अन्त सिकिएन र। त्यसैले हामीले अरू पनि त केही गरेका छौँ। जस्तो हामीले विदेशमा जाने नेपाली युवाहरूको निम्ति 15 लाख रुपियाँसम्मको जो जोखिममा पर्छन् उनीहरूको निम्ति कानुनी प्रतिरक्षाको कुरा लिएर आयौँ। यो अरू देशमा लिएर आएको छ कि छैन हेरिदिनु होला, राम्रो हुन्छ त्यो। त्यसैले सबै योजना अर्काबाट छैन। त्यस हिसाबले आफूलाई आफ्नो देशलाई तल राख्नु पर्दैन। केही कुरा त के हुन्छ र, अब एसडिजी गोल भने संसारभरि अमेरिकाले पनि त्यही गर्ने हो। एसडिजी गोल 2030 अब अलि तलकाहरूको निम्ति होला त्यो। समृद्धहरूले पनि विकास गरिरहेका छन् उनको आवश्यकतामा, हाम्रोमा पनि हुन्छ। पुल अमेरिकामा पनि बन्दैछ, हामीलाई बढी बनाउनु छ, त्यही होइन कुरा। त्यसैले चाहिँ अन्त असफल भएको कार्यक्रम भन्ने कुराको चाहिँ हामी स्वीकार गर्दैनौँ। हामी हाम्रो आवश्यकताको आधारमा कार्यक्रम बनाउँछौँ, लैजान्छौँ। अब कहीँ कतै मिल्दै मिल्दैनन् भन्ने कुरा त हुँदैन नि संसारमा, मिल्दै मिल्दैनन् भन्न सकिँदैन नि। नमिल्ने चिज एउटै हुन्छ, मान्छेको अनुहार ठ्याक्कै उही रूपमा मिल्दैन। 6 अर्ब मान्छेमा कसैको कसैसित पनि जति फोटोकपी भने पनि मिहिन ढङ्गले हेऱ्यो भने केही न केही फरक हुन्छ। अरू चिजमा त यही मानव समाज हो, केही न केही कुरा कहीँ न कहीँ त्यो अन्तर सम्बन्धित भएर आउँछ। प्रदेशलाई सिडिओ राख्न पाउँदैन, प्रदेशले सिडिओ राख्ने कुरा होइन। त्यो सिडिओ त सङ्घीय सरकारले नै राख्ने हो नि। जब जिल्ला भन्छ नि, जिल्ला त्यस हिसाबले हुन्छ। त्यसमा समन्वयात्मक कुराका कुरा छन्।
त्यसैले उसले अर्को राख्ने उसले अर्को राख्ने भन्ने हुँदैन, त्यसै हिसाबले आएको। अर्को दुईको कुरा आउनासाथ किन सशङ्कित हुन्छ भन्ने कुरा गर्नुभएको छ, त्यस्तो होइन। त्यो दुईको कुरा आए पनि तिनको कुरा आए पनि जहाँको कुरा आए पनि सरकारले आफ्नो मूल नीति संविधानले व्यवस्था गरेका जे जति मूल्य पद्धति सिस्टमहरू छन् त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। त्यसैले इस्युहरूमा मुद्दाहरूमा कसले के उठाउँछ कसले के उठाउँछ त्यसमा दृष्टिकोणको भिन्नता हुन सक्दछ। तर जब कानुनी प्रश्न संवैधानिक प्रश्न आउँछ त्यहाँ त्यही संवैधानिक र कानुनी प्रश्नभित्रै दुई पनि तिन पनि एक पनि जो पनि चल्नुपर्ने हुन्छ। अब राजनीति हो, अब सरकार कम्युनिस्ट पार्टीले बनाउन पाउँदैन भन्ने कुरा त छैन। राजनीतिको कुरा त यहाँ किन जोड्नु पर्यो, त्यो त भइहाल्छ नि, जे पनि हुनसक्छ। यहाँ पनि त अरूलाई भन्नु नै भएको छ होइन, त्यस हिसाबले त्यसरी जोड्नु आवश्यक छैन। विशेष प्रदेशको के अरे छुट्टै कुनै अलग्गै वा छुट्टै त्यो चाहिँ के के न हाउगुजीको रूपमा 2 नम्बर प्रदेशलाई बुझ्नुपर्ने हामीले महसुस गरेका छैनौँ। त्यहाँ पनि नेपाली जनता नै बस्ने हो। र यो एउटा सत्य चाहिँ के थाहा पाउनु पर्यो भने पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध छ, हाम्रो सङ्घीयताको मोडल के हो त्यसतर्फ यहाँहरूको ध्यान जाओस्, कलम चलोस्। सङ्घीयताका दुईटा मोडल संसारभरि सानसाना राज्यहरू छुट्टै छुट्टैहरू मिलेर बनेको, जोडिँदै आएर बनेको एउटा सोभियतकालीन जस्तो, जसको छुट्टिन पाउने अधिकार पनि थियो, भाषा संस्कृति अर्थतन्त्र जम्मै फरक थियो। अमेरिका पनि 13वटाबाट सुरु भएर 50वटामा पुगेको, त्यो छुट्टै हो। र नेपालको कुरा गर्नुहुन्छ भने यो हामी चाहिँ एउटा सग्लो देशबाट प्रशासनिक फरक इकाइहरूको हिसाबले हामीले कामकाज जनताको आँगनमा सिंहदरबार देखाउनलाई गरेको कुरा हो यो, त्यस हिसाबले हेर्नुपर्छ। र त्यो मोडालिटी के हो भनेर पनि हेरौँ न, त्यही कुरा छ संसारभरि नै कि चाहिँ बनी बनाउ छैन। एउटा केन्द्रीकृत देश थियो, त्यसलाई हामीले विभिन्न इकाइहरूमा गऱ्यौँ, 3 तहको सरकारको मान्यता दियौँ। तर सरकार त नेपालमा एउटै छ नि, त्यो हो नेपाल सरकार। त्यसैले प्रदेश सरकार भए पनि स्थानीय सरकार भए पनि त्यो त्यहाँ आएर एकदम चाहिँ जोडिन्छ, त्यहाँ आएर त्यसले पूर्णता प्राप्त गर्छ, त्यही कुरा हो। अर्को बहुमत पुग्यो कसैको भने त सरकार बन्न सक्छ नि, यहीँ त बन्छ। 2/3 छ भन्नुभएको छ नि तपाईँहरूले पनि, अरूले 2/3 अरूले बहुमत पुर्यायो भने यहाँ पनि बन्छ नि, बन्दैन र? त्यो त संवैधानिक व्यवस्थाले जे भन्छ त्यही हुन्छ। त्यो चिनी आयातमा प्रतिबन्ध असारसम्म, यो कुरा पहिला सामान्यतया पहिला पनि उल्लेख गरिएको थियो। करिब करिब हाम्रो देशलाई 2,40,000देखि 50,000 मेट्रिक टन चिनी चाहिने र हाम्रो देशमा 1,80,000 मेट्रिक टन मात्रै चिनी उत्पादन हुने। त्यस हिसाबले हेर्दा करिब 60,000 70,000 अथवा खास सिजनहरू हुन्छन्, जस्तो तराईमा छठको बेलातिर, दीपावलीको बेलातिर बढी जान्छ। विभिन्न चाडपर्व हाम्रो मल्टिकल्चरल सोसाइटी भएको हुनाले त्यस हिसाबले जाँदाखेरि यसको कति चाहिने कति बाहिरबाट गर्ने हो। र सरकारले सोचेको चाहिँ उखु उत्पादकहरूलाई र चिनी मिलहरूलाई पनि अन्तबाट सस्तो आउने भयो, त्यस कारणले हामीलाई गाह्रो पर्यो भन्ने हो। यहाँको मुख्य समस्या के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको पनि फेयर कुरा हुनु पर्यो। हाम्रो भनाइ त्यही हो, सरकारको कुरा त्यही हो। यहाँ चिनी उत्पादक र चिनी व्यापारी एउटै हुनु नै चिनी क्षेत्रको समस्या हो। चिनी आयात निर्यातसँग वा उत्पादनसँग जोडिएको कुराको मूल समस्या हो। व्यापार गर्नेले नेपाली उत्पादकसित लिएर पनि बजारमा पुर्याएर व्यापार गरे भयो, थोक वा खुद्रा वा बाहिरबाट लिएर आए पनि भयो, कम्पिटिटिभ मार्केटमा जे गरे पनि भयो। तर यहाँ चाहिँ एउटै उत्पादक पनि, उत्पादक मिलवाला पनि व्यापारी पनि भएपछि चाहिँ कुरा बिग्रिन्छ। त्यसैले यसतर्फ हामी गम्भीर छौँ र यो केही केही समस्या आएको हो र मुख्य समस्या यही हो कि मिल मालिक चिनी व्यापारमा लागेपछि उसको सम्बन्ध किसानहरू, कच्चा पदार्थ उत्पादकहरू र उत्पादनतर्फ मात्रै हुनुपर्ने हो। अब ऊ जम्मैतिर गइसकेपछि त जता जता जे जे अवसर आयो त्यही त्यही गर्ने भयो। त्यसैले यो एक खालको अराजकता थियो र त्यो कुरा अलिकति हामीले त्यसलाई व्यवस्थित गर्नको निम्ति नेपाली किसानहरूलाई पनि राहत पुग्ने, नेपाली उत्पादन पनि राम्रो हुन सक्ने, त्यसैले चाहिँ त्यसलाई खास कोटा निर्धारण गरेको, प्रतिबन्ध होइन, आयातमा प्रतिबन्ध होइन, कोटा निर्धारण गरेको हो। कोटा निर्धारण गर्दाखेरि हाम्रो लागि राम्रो हुन्छ भने गरौँ भनेर गरियो, तर पछि उहाँहरू नै फेरि केही त्यो होइन भन्न थाल्नुभयो अनि चिनी चाहिँ गोदाममा लिएर आएर राखेर त्यो चाहिँ छुट्याउनु पर्यो भन्न थाल्नुभयो। त्यसैले मैले भने फेयर बिजनेसमा अलिकति समस्या चाहिँ देखियो, त्यसलाई हामीले त्यही रूपमा बुझौँ र पटक पटक यस्तो हुन सक्दैन भन्ने कुरा पनि बुझ्नुपर्छ। अर्को राष्ट्रपति चाइना जाँदा ठिकै हो कि हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूको भ्रमण राजकीय भ्रमणका रूपमा थियो र त्यसले नेपाल राष्ट्रले अगाडि बढाएका खास केही महत्त्वपूर्ण योजनाहरूमा हामीले सफलता प्राप्त गरेका छौँ। मूलभूत रूपमा पारवहन, यातायात पारवहन प्रोटोकल अथवा यस सम्बन्धी जुन कार्यान्वयनको तहमा जुन सहमति भयो त्यस हिसाबले र नेपाल यो बेल्ट एन्ड रोड इनिसिएटिभमा पर्यो, त्यसको प्राथमिकताभित्र पर्यो, यद्यपि हामी त्यसमा सहमति जनाएका थियौँ। त्यसै गरी मुख्य रूपमा प्रशान्त महासागरसम्म समुद्री पहुँचलाई सुनिश्चित गर्ने नेपाली जनताको आकांक्षालाई, नेपाल राष्ट्रको एउटा छुट्टै अन्तर्राष्ट्रिय पहिचान र मानकलाई, त्यो एउटा हाम्रो जुन एउटा लामो मृग मरीचिका जस्तो रहेको थियो त्यसलाई हामीले पूर्णता दिएका छौँ र अब यसले हाम्रो शिर, हाम्रो क्षमता, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रो पहुँच अब कहिले पछाडि फर्केर हेर्न नपर्ने गरी सफलता हासिल गरेको छ। यो नेपालले प्राप्त गरेको धेरै महत्त्वपूर्ण उपलब्धि हो। यसलाई त्यही रूपमा हामीले बुझेका छौँ र आम नागरिकले बुझ्नु पनि स्वाभाविकै हो, किनभने हामी सबै हाम्रो देशको चाहिँ क्षमता विकास भएको, वृद्धि भएको देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। अब यसमा कार्यान्वयनको तहमा जाँदा भारतले दबाब दिन्छ कि भन्नुभएको छ। हामी एकदमै स्पष्ट हुनुपर्छ, नेपालको परराष्ट्र सम्बन्ध नेपालको आवश्यकताको आधारमा र हाम्रा खास मूल्य पद्धतिको आधारमा सञ्चालन हुन्छ, जो कसैबाट निश्रित वा परिचालित वा निर्देशित भएर होइन। निर्देशित हुन्छ भने नेपाल र नेपाली जनताको आवश्यकताका आधारमा हुन्छ। विश्वव्यापी सम्बन्धहरू, देश देशबीचको सम्बन्धहरूको मूल्य पद्धति, मानक वा प्रचलन वा मान्यताबाट वा संयुक्त राष्ट्रसङ्घका खास चार्टरहरूबाट जहाँ हामी पक्ष राष्ट्र भएर सहमति जनाएका छौँ त्यसद्वारा चल्छ। त्यसैले हामी विशाखापट्टनम पुग्ने कुरा र के भन्छ यो सायद मलाई त्यति तपाईँहरूले आज लेख्नु भएको होला, यो चाहिँ हामीले चारवटा जति होला जस्तो लाग्छ मलाई। चारवटा समुद्री र तीनवटा सुक्खा बन्दरगाह हामीले प्रयोग गर्न सक्छौँ। लासा, लान्जाओ, सिगात्से सुक्खा बन्दरगाह। त्यसै गरी अरू केही समुद्रिक हिसाबले हेर्दाखेरि चाहिँ त्यान्जिन, ल्यान्जु झ्याङ, झाइजिङ र सेन्जेनका समुद्री बन्दरगाह प्रयोग गर्न पाउने कुरा हामीलाई सजिलो लाग्छ। विशाखापट्टनम हाम्रो लगतसित मिल्छ, त्यसैले त्यो चाहिँ नजिक जस्तो लाग्छ। मुख्य कुरा विशाखापट्टनम वा कोलकातामा हाम्रो पहुँच स्थापित हुने कुरा, जलमार्ग नदी प्रणालीद्वाराको पनि हाम्रो त्यहाँसम्म पुग्ने पहुँच र यतापट्टि पनि। तपाईहरुलाई यस्तो लाग्दैन कि हामीले अब एउटा छुट्टै दुवै देश मार्फत समुद्रसम्मको अधिकार हामीले स्थापित गर्यौँ नि? यो गौरवकै कुरा हो र त्यसमा हामीले चिन्ता मान्नुपर्ने वा हामीलाई हाम्रो स्वतन्त्रतामाथि हाम्रा स्वतन्त्र सम्बन्धहरू छन्। भारतसित हामी स्वतन्त्र सम्बन्धका आधारमा सन्धि सम्झौता परियोजनाहरूको विषयमा छलफल गर्छौँ, सम्झौता गर्छौँ। उहाँ भारतीय प्रधानमन्त्रीको नेपाल भिजिट हुँदा वा नेपालका प्रधानमन्त्रीज्यूको भारत भिजिट हुँदा हामीले त्यही गरेका छौँ। चीनसित पनि कुरा त्यही हो र यो एउटा चिज नभुलिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो कार्ड वा त्यो कार्ड, त्यो असफल चिज हो, त्यो असफल हो, त्यसले हामीलाई प्रभावित गर्न सक्दैन। अर्को चिज पनि बुझ्नुपर्छ, गुजरातलाई गुजरात बनाउनको निम्ति चीनसितको सहकार्य भारतले गरेको छैन। जहाँ नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीज्यूकै ठाउँ हो नि, गुजरात मोडेल भारतमा एउटा चर्चित विकास मोडेल मानिन्छ। त्यसै गरी योगाको विषयमा वा फिल्मको क्षेत्रमा हलिउड सरह बलिउडका फिल्महरू चाहिँ चिनिया फिल्म बजारमा लिइरहेका छन् र उनीहरू करिब 70 बिलियन डलरको कारोबार हरेक साल गरेका छन् र 100 बिलियन चाहिँ केही वर्षभित्र पुर्याउने उनीहरूको समझदारी छ। हामी के हेरिरहेका छौँ कि दुईटा, एउटा विश्वको दोस्रो शक्ति राष्ट्र र अर्को उदाउँदो शक्ति राष्ट्रको बीचमा बसेर हामी के हेरिरहेका छौँ? के दुश्मनी मात्रै देखिरहेका छौँ हामी, वा उनीहरूको बीचको विश्व शान्तिको लागि उनीहरूको सम्बन्ध, विश्वको विकासको निम्ति उनीहरूको सम्बन्ध, क्षेत्रीय सन्तुलन र क्षेत्रीय विकासका लागि उनीहरूका सम्बन्ध ती भएका छैनन् र? त्यसैले यो युगको त अन्त्य भयो जस्तो लाग्छ मलाई। यो पञ्चायतकालीन मानसिकता हो, चाइना कार्ड वा इन्डिया कार्ड, यो धेरै पछाडि परिसक्यो। यो 21औं शताब्दी हो। यसमा नपिरिनुका निम्ति हामी दुईटै देशसित आवश्यकता, औचित्य, हाम्रो राष्ट्रहित, हाम्रा राष्ट्रिय आकांक्षा पूरा गर्नका निम्ति र समान चासोहरूका निमित्त स्वतन्त्र ढङ्गले गर्छौँ। जोसित जे सम्झौता हुन्छ त्योसित त्यही हुन्छ। यो देख्नु पर्यो नि, केरुङ रेल आउँदा र यता वीरगञ्जबाट सम्झौता त दुइटै भयो नि, भएको छैन नि र। अनि त्यो रेल चाहिँ यहाँ मात्रै कुद्छ कि दिल्ली बेजिङ कुद्दा के भन्नुहुन्छ? कुद्छ, समयक्रममा यो कुद्छ। त्यसैले अब यो कुरातर्फ हामी नजाउँ। मेरो विचारमा जे भएको छ हामीले ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ र त्यो उपलब्धिलाई अब व्यवहारमा लिएर आउन हामीलाई कसैले पनि, हाम्रा छिमेकीहरूले नेपालको अहितमा कदम चाल्छन् भन्ने कुरा हामीलाई विश्वास लाग्दैन। व्यवहारमा पनि त्यो सम्भव छैन, अब मनमनमा तर्सेर बस्नु पनि हुँदैन। त्यसैले सम्झौताहरू अगाडि बढ्छन् बेरोकटोक। प्रश्न आज अलि धेरै आए, क्याबिनेट छ, तैपनि कार्यान्वयन कस्तो हुन्छ भन्नुभएको छ। कार्यान्वयन एकदम गजबसित हुन्छ। जे कुराको हामी पर्खाइमा थियौँ त्यो चिज भइसकेपछि त हामी एकदम उत्साहित ढङ्गले जान्छौँ। सुवर्ण शमशेरको कुरा, पूर्वाग्रहको कुरा मातृकाजीले उठाउनु भयो के अरे, नेपाली कङ्ग्रेसले बचाउमा बोल्नुपर्ने कुरा र देउवाको पनि नाम जोडिएको हुनाले अब छानबिन प्रभावित हुन सक्छ कि भन्ने आशंका।
मैले धेरैचोटि बताइसकेँ, सरकारको पोजिसन स्पष्ट पारिसकेँ जस्तो मलाई लाग्छ कि यसमा कोही प्रति रिसिबी सान्नका हिसाबले उत्खनन गरेर लिएर आएको विषय यो पर्दैन, यो कुनै पुरातात्विक उत्खननभित्र पर्दैन। यो सुशासन र सरकारी सम्पत्तिको रक्षाभित्र पर्छ। र यसमा जो कोही पर्नुहोस्, चार तारे लाल तारे, जो कोही पर्नुहोस्, पर्नुभएको छ भने उहाँहरूको तथ्य प्रमाणले देखाउँछ भने यसमा कसैलाई पनि हामी छुट दिन सक्दैनौँ, कसैलाई पनि छुट दिन सक्दैनौँ। यो सरकारको पोजिसन हो। तर एउटा विचित्र चाहिँ के देखियो भने जब आयो विषय, यही सरकार होइन र छानबिन समिति बनाउने, छानबिन समिति बनायो, अगाडि लिएर आयो, त्यहाँ विष्णु पौडेलको नाम के जोडिएको थियो, उल्टो धनु चढाइयो। सरकारले राम्रो गर्यो भन्नु त कता हो कता, विषयलाई एकदम क्षणिक रमाइलोको निम्ति प्रयोग गरिदिने कुरा देखिँदैछ। प्रश्न विष्णु पौडेल वा शेर बहादुर देउवाको होइन वा सुवर्ण शमशेरको होइन। उहाँहरूले योगदान गर्नुभयो होला, सुवर्ण शमशेरले ठिक छ गर्नुभयो, त्यो नेपाली कङ्ग्रेस जान्दछ, नेपाली समाज जान्दछ र हामीलाई पनि थाहा छ सुवर्ण शमशेर नेता हो। कोही नेता होला, कोही शहीदका सन्तान पनि यहाँ छन्, उनीहरूले योगदान गरेको कुराको हामी उच्च सम्मान, प्रशंसा र स्मरण गर्छौँ। तर उनका सन्तान दर्शनतनले सरकारी सम्पत्ति वा सामाजिक मूल्य मान्यताको विरुद्ध देशको खास गरिकन नियम कानुन उल्लङ्घन गरेर अब फलानुका सन्तान योगदान गरेको, सबभन्दा ठुलो त पृथ्वीनारायण शाहले योगदान गरेको नि नेपाललाई युनिफाइड गरेर, तिनका सन्तानले के के गरे पछि पछि भएपछि पछिल्लो पछिल्लो कालमा। अनि पृथ्वीनारायण सम्झेर बाँकीलाई हेर्ने कि लोकतन्त्र हरण गरेको कुरा सम्झेर सजाय दिने, के हो कुरा? त्यसैले यसरी नजोडौँ होला, त्यति त्यो हुँदैन। र यसमा जोसुकै जोडिए पनि यो सिलसिला अब सुरु भयो। हामी अन्तका पनि कुरा सुनिरहेका छौँ र अवश्य नै सरकारी सम्पत्तिमा पद वा ओहदा, मैले पहिला पनि भनेको छु, कम्तीमा अडियो भिडियो त सही हुन्छ होला। अडियो भिडियो सुनेर नै लेख्नेहरू, विद्वान हुँ भनेर लेख्नेहरू साथीहरूले पनि के लेख्नुभयो भने विष्णु पौडेललाई क्षतिपूर्ति दिनुपर्छ सरकारले भन्यो, सरकारको प्रवक्ता। पूर्वाग्रहको लास्ट नमुना चाहिँ यही हो। मैले कहिल्यै भनेको छैन त्यो, मैले भनेको छैन। जसले उहाँलाई ठगियो जस्तो लागेको छ भने जसले ठग्यो हो त्यसले तिर्छ भन्ने हो, सरकारले तिर्दैन। देउवाको हकमा पनि त्यही हो, सुवर्ण शमशेरको हकमा पनि त्यही हो, विष्णु पौडेलको हकमा पनि त्यही हो। छ भने उहाँहरूको गयो गयो त, अब सरकारले लिन्छ त्यति हो हामीले जाने, सरकारले क्षतिपूर्ति पनि तिर्दैन। जसले झुक्क्याएका थिए त्यो धन्दामा संलग्न थिए, त्यो गिरोह पनि बस्दैन, किनभने देश काहीँ देखि नै नहुने भयो। अब टुँडीखेल पनि त्यस्तै, अर्को पनि त्यस्तै, व्यक्ति धनी होला, तर त्यो कुरामा हामी स्पष्ट छौँ। र कहीँका पनि मैले अर्को पनि उदाहरण भनेको थिएँ, सिराहाको पनि 28 बिघा भनेको थिएँ, त्यसो त चर्चै हुँदैन। त्यही भएर मैले भने नेकपा जोडियो भने ठाडा कान हुन्छ, रौँ ठडिन्छ, अरू जोडियो भने के? अब भोलिदेखि चाहिँ के नि ल, अब त काङ्ग्रेस गुहारिसक्नु भएछ होइन, काङ्ग्रेस त गुहारिसक्नु भयो, अब काङ्ग्रेस के भन्छ त? देउबामाथि कुरा आयो अरे, अब छानबिन हुँदैन, त्यो चाहिँ फेरि पूर्वाग्रहमा बदलिहाल्यो। देउबा आउनुभयो, तपाईँहरूले भनेअनुसारै मैले आरोप लगाएको छैन, यो छानबिन जुन छ त्यो अघि अकन्टक बढ्छ देउबा आउनुभयो वा सुवर्ण शमशेर जोडिनुभयो पूर्वाग्रह भयो, विष्णु पौडेल जोडिनुभयो अनि अपराधी हुनुभयो। यो कस्तो मूल्य पद्धति हामी स्थापना गर्न खोज्दैछौँ? त्यसतर्फ चाहिँ साथीहरूको हामीले सही कुरा छुट्याइदिनुहोस् भनेका छौँ। फेरि पनि अनुरोध छ, तपाईँहरूले नि सूचना दिनुभएको हुन्छ। अझै धेरै सूचनाहरू कहाँ कहाँ छन् सरकार जान्न चाहन्छ। काहीँ त्यस्तो कसैले बदमासी गरेको छ भने त्यो कुरा हुन्छ। र कहीँको पनि कुरामा हामी चाहिँ राष्ट्रिय बहस जुन भएको थियो नि यो विषयमा राम्रो भयो, सरकारले खोजेको उपलब्धि हासिल गर्यो, कम्तीमा एउटा जनमत त बन्यो कि सार्वजनिक सम्पत्तिको रक्षा गर सरकार भन्ने मत त एकदम स्ट्रङ भएर आयो नि, जोसुकै जोडिए पनि। त्यसप्रति हामी एकदम खुसी छौँ। त्यसैले यो विषय रोकिँदैन, अगाडि बढ्छ। उच्च स्तरीय आयोग बन्छ वा बन्दैन त्यो बेग्लै कुरा हो, तर हामी यो समस्यालाई देशैभरि कहाँ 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 हामी सुनिरहेका छौँ। हिजो अस्ति जनकपुरतिर मात्रै पनि त रेलवेकै जग्गा डोजर लगाएर भत्काइएछ, कहाँ टुँडीखेल मात्रै भत्काइयो, त्यतातिर पनि गएको छ, सिराहा पनि पुगिसक्यो। अन्त अन्त पनि त्यस्तो छ भने त्यो कुरा लिएर आउनुपर्छ। कुनै पनि नाम वा विगतको उनका पुर्खाहरूको योगदानको मूल्य उनका सन्ततिलाई आजको समाजले तिर्न सक्दैन, त्यो तिर्न सक्दैन, त्यस पक्षमा सरकार छैन। पार्टी पौवाको पनि होला, कता कता छन्। अहिले हामीलाई सरकारलाई पनि विभिन्न ठाउँका सूचना आएका छन् र त्यसतर्फ हामी के गरेर जाने हो, सायद बन्न पनि सक्छ। र यो नाम जोडिए बापत चाहिँ रोकिँदैन। अब वाइट बडीकै कुरा गर्दा नि अख्तियारले छानिरहेको छ, कि अख्तियारले त्यसलाई समातेको छ। र यसमा यति नै हो मलाई लाग्छ। अब अर्को सोध्नु भएको थियो कार्यान्वयन गर्ने वा महासचिवको के के प्रयास भन्नुभएको थियो। अब मैले बताइसकेँ, त्यहाँ महासचिव भनेर लाल पूर्जामा लेखा छैन होला, सभापति भनेर नि लेखा छैन होला, वा पूर्व प्रधानमन्त्री भनेर लेखा छैन होला। हामी यति जान्दछौँ, मुलुकको नियम कानुन संविधानले व्याख्या व्यवस्था गरेका चिजहरूको उल्लङ्घन भएर गएका बेमान गरिएका चिजहरूलाई ठेगानमा लिएर आउनु सरकारको दायित्व कर्तव्य हो। र यसमा सरकार फेरि पनि म भन्न चाहन्छु विनम्रतापूर्वक, कृपया दिग्भ्रमित नपारिदिनु होला। बुद्धिजीवी ज्यूहरूको पनि, कलम चलाउने ज्यूहरूको पनि, उपस्थित हुनुहुने साथीहरूको पनि म बहुत स्पष्टसित अनुरोध गर्न चाहन्छु कि सरकार यसमा पिठ्यौँ फर्काउनेवाला, आँखा चिम्लिनेवाला, आँखा झिम्क्याउनेवाला वा कानमा तेल हाल्नेवाला छैन। र यही सरकारलाई स्याबासी दिनुपर्ने ठाउँमा लखेट्या देख्दा चाहिँ मलाई टिठ लागेर आउँछ। जसले लिएर आयो त्यो चिज यस्तो छ है भनेर पहिला सूचना दिने सरकार हो नि त। छानबिन बनाउने काम त सरकारले गर्यो नि, सूचनाको आधारमा बनायो। सबै कुरा उदिनेर लिएर आइसकेपछि फेरि उही माथि झापट लाउने कुरा चाहिँ हाम्रो समाजको तर कुन हो त्यो चाहिँ बुझिएन। मैले अहिले पनि उल्लेख गरेँ, यसमा स्पष्ट छ मातृकाजी, तपाईँहरू अझै सक्रिय बन्नुहोस्। देशभरिका नदीमा के छ, खोलामा के छ, डाँडामा के छ, मन्दिरमा के छ, सबै साथीहरूलाई उहाँले उठाउनु भएको हुनाले मात्रै गरेको। सबतिर तपाईँ भ्रष्टाचार विरुद्ध गोल बन्द होइन, एकताबद्ध बनेर आरोपित नगर्नुहोस्, व्यक्तिगत कृषि नसान्नुहोस् र सही कुरा तथ्यपूर्ण कुराहरू लिएर आइदिनुहोस्। सरकारलाई त्यसले धेरै ठुलो बल पुग्छ। अन्ततोगत्वा नेपाली जनताको सुख र समृद्धिको यात्रामा, सुशासनको यात्रामा त्यो पनि आफैमा एउटा कोसे ढुङ्गा हुन्छ। धन्यवाद सबैलाई, नमस्कार।